अब रिसले कुरा बन्ने ठाउँ छैन है, अब रितले कुरा बनाउने ठाउँतिर तपाईँहरू लाग्नुपर्छ भनेर मैले त्यतिखेर पनि भने हो। जे होस् तपाईँहरू व्यवस्थित भएर एउटा टिम बनाएर हिँडिराख्नु भएको छ, यो राम्रो भयो। र मैले एउटा सल्लाह हजुरहरूलाई अघि मैले के पनि दिएँ भने एक्चुअल पीडित कतिजना हुन् र तपाईँको चाहिँ नि त्यहाँबाट वापस लिनुपर्ने कति हो भन्ने बारेमा डाटा पनि सङ्कलन गर्नु होला। भोलि गएर तपाईँहरूलाई लिगल फाइट गर्नलाई सजिलो पनि हुन्छ।
सुरेन्द्रजीले दिनुभएको हामीलाई।
र यो चाहिँ किन उहाँले किन
हामीलाई चाहिँ अब अध्ययन गर्नको लागि अब भोलिको दिनमा चाहिँ मानबहादुर सरसँग यसमा मानबहादुर गङ्गा सरसँग कुरा भएर चाहिँ हामीलाई चाहिँ यो दिनुभएको हो। अब हामी यसमा चाहिँ
यो लिस्ट अनुसार तपाईँले के चाहनु भएको
यो लिस्ट अनुसार चाहिँ हामी अब भोलिको दिनमा चाहिँ यो लिस्ट अनुसार चाहिँ यो लिस्टमा भएको प्रपर्टीहरू चाहिँ
आज शनिबार सार्वजनिक बिदाको दिन पनि तपाईँले अफिस खोल्नु भएछ।
अब यो चाहिँ के छ भने अब उहाँले मलाई समय माग्नुभयो, हाम्रो के अरे नाम
हजुर, यता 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 सर।
प्रदीपजीले समय माग्नुभयो, दुई चारजना होला भनेर मैले भनेको, उहाँहरू सबै हुल बाँधेर आइराख्नु भएको छ है। भेटघाटको लागि मैले उहाँलाई बोलाएको हो, तर हुल बाँधेर आइराख्नु भएको छ। जे होस् ठिकै छ, अब आइहाल्नुभयो।
उहाँले के भन्नु भनेदेखि हामीसँग पुरै जानकारी अहिले छैन, तैपनि मैले केन्द्रसँग हेर्नुपर्छ। हामीले अहिले भनेको हामीले तपाईँको रकम चाहिँ व्यापारिक लगानी गरेको छौँ, हामीले कृषिमा लगानी गरेको छौँ, हामीले व्यापारमा लगानी गरेको छौँ, त्यो हिसाबको हामीले उहाँले भन्नुभएको छ। हाम्रो सञ्चालक समितिको सम्पत्तिहरू यता यता छन् भनेर 49वटा सम्पत्तिको लिस्ट चाहिँ हामीलाई दिनुभएको छ।
यो विषयमा अब ध्यान आकर्षण जुन लिखित रूपमा गराउनु भएको छ, हामी चुप लागेर बस्दैनौँ। म कस्तो व्यक्ति हुँ भने म तपाईँहरूले सोधेको उत्तर दिने मान्छे हुँ। त्यसो भएको कारणले अब त्यो दिनुभयो यतिकै हो भन्ने होइन, जे होस् हामी एक्सन लिन्छौँ।
यो लिस्टमा चाहिँ यो सम्पत्ति बेचबिखन गरेर चाहिँ हामी तिर्नेछौँ भनेर चाहिँ उहाँले दिनुभएको छ। तर यहाँ चाहिँ अधिकांश व्यक्तिको नाममा सम्पत्तिहरू छ, त्यो 12 बचतकोमा नाममा सम्पत्ति छैन। यो लिस्ट पनि म मेयर साहबलाई नै हस्तान्तरण गर्न चाहन्छु। यो लिस्टमा यहाँनिर लेखेको छ उहाँहरूको सम्पत्तिको नाममा। अब भोलिको दिनमा रोका गर्नुपर्ने, मुद्दामा जानुपर्ने भयो भने यो लिस्टले पनि काम दिन्छ। अरू अरू धन्यवाद।
पहिलो भेट भइरहेछ। हिजो एउटा अभियन्ताको रूपमा थिएँ, आज नगर प्रमुखको रूपमा हामी पहिलो भेट गर्दैछौँ। अब यो बारेमा चाहिँ नि अब यो जुन लिस्ट तपाईँले दिनुभयो, यो लिस्ट तपाईँलाई कसले हात पारिदिएको? यो कसैले लिएको?
12 नै।
तपाईँहरूले कतिजना पीडित र कति धनराशि चाहिँ फसेको हो भन्ने डाटा के निकाल्नु भएको छ?
त्यहाँबाट चाहिँ उहाँहरूले फेरि बन्द गर्नुभयो। अस्ति हाम्रो 11 गते मिटिङमा चाहिँ मानबहादुर सरले के भन्नुभयो भन्दा हामीहरूले रिक्वेस्ट गर्दाखेरि उहाँहरूले चाहिँ हामी सेवा सुचारू गर्न सक्दैनौँ भन्ने हिसाबले उहाँहरू पन्चिनु भयो। अहिलेको सन्दर्भमा के भइरहेको छ भने अब जति पनि पीडित साथीहरू हुनुहुन्छ उहाँहरूले मानबहादुर भयो, गङ्गा कालीकोटे कसैले पनि बराको स्टाफलाई कल गर्नुभयो भने चाहिँ तपाईँहरूको यो वडामा यो मान्छे हुनुहुन्छ।
मात्रै हुनुहुन्छ र असार नसकेसम्म चाहिँ हामी कुनै हालतले पनि क्यास दिन सक्दैनौँ भनेर भनिसक्नु भएको छ। मैले यसको
अब यो विषयमा अब हामीले नगरपालिकाको तर्फबाट अब नगर प्रमुखको हैसियतमा मैले तपाईँहरूलाई गर्नु मिल्नेसम्मको सहयोग गर्नेछु। त्यसको लागि अब तपाईँहरूले मुद्दामा जानुभएको छ कि वकिल यसो गर्नुभएको छैन?
मुद्दामा हामी गएको छैनौँ, छैन।
अब लिगल्ली पनि तपाईँहरू जानुपर्छ, सङ्घर्ष गरेर अब कराएर मात्र पनि हुन्न, अन्त त्यो पनि एउटा पाटो हो। मैले देखेको छु सञ्चालकहरू को को छन्। अब तपाईँहरूले मेरो एउटा सल्लाह चाहिँ है, हामी पनि अब यो विषयमा अब ध्यान आकर्षण जुन लिखित रूपमा गराउनु भएको छ, हामी चुप लागेर बस्दैनौँ। म कस्तो व्यक्ति हुँ भने म तपाईँहरूले सोधेको उत्तर दिने मान्छे हुँ। त्यसो भएको कारणले अब त्यो दिनुभयो यतिकै हो भन्ने होइन, जे होस् हामी एक्सन लिन्छौँ होइन, सल्लाह गर्छौँ यहाँ हाम्रो हामी कसरी जाने के गर्ने भन्ने कुरा तपाईँहरू हामी सल्लाह गर्दै जाउँ। मैले सोध्न चाहेको चाहिँ अब जस्तै यो बरा ज्वेलरी भन्ने, बरा बचत भन्ने, बरा कम्पनी भन्ने, यो तिनवटा कुराहरू एउटै रहेछन् कि अलग अलग रहेछन्, के रहेछन् तपाईँलाई थाहा भयो?
यस्तो रहेछ। हजुर, यो विषयमा
अहिलेसम्म त केही त पत्ता लगाउनु पर्दैन तपाईँहरूले।
उहाँहरूले त्यसको विषयमा सानो जानकारी मलाई
बराह ज्वेलरी एउटा, बराह कम्पनी एउटा, इन्डस्ट्रिज प्राली खोइ के के भन्ने, अनि बराह बचत तथा ऋण सहकारी भन्ने, यो तिनवटा चाहिँ फरक फरक हो।
हजुरहरूलाई एउटा विषयमा मैले यसको ठ्याक्कै जानकारी गएँ। मैले अहिलेसम्म यो बरालाई रनिङ गर्दाखेरि हजुरको के रहेछ भनेदेखि बरा ग्रुप अफ कम्पनी एउटा कम्पनी भयो, अनि अर्को त्यस अन्तर्गत रहेको बरा बचत तथा ऋण सहकारी संस्थाहरू छ।
ए
जुन अहिले यो प्रतिवेदनमा 81 करोड समथिङ लगानी गरेको भन्छ भने सहकारी संस्था खडा गर्ने, जनताबाट पैसा उठाउने, त्यो पैसा चाहिँ कम्पनीलाई व्यापारिक लगानी गर्नुपर्छ भनेर कम्पनीलाई दिने गर्नुभएको छ उहाँहरूले। त्यो हिसाबको प्रारम्भिक अहिलेसम्मको हाम्रो अनुसन्धानले बताएको छ। अब त्यो भित्रको गहिराइ के छ, हामीले एकचोटि सञ्चालक समिति र हामी बसेर जनता बसेर वार्ता गरेको थियौँ। त्यतिखेर हामीले के भनेको थियौँ भनेदेखि तपाईँहरूको आधिकारिक सेयर सदस्यहरू बचतकर्ताहरूको सङ्ख्या कति हो त्यसको जानकारी दिनुहोस्, जनताबाट उठाएको पैसा कति त्यसको पनि हिसाब किताब दिनुहोस्, र लगानी कहाँ गर्नुभएको छ, तपाईँले व्यापारिक लगानी भन्नुभएको छ, हामीलाई चलअचल सम्पत्तिहरू छन् भनेको छ, कहाँ छ त तपाईँहरूको, त्यसको पनि डाटा दिनुहोस् भनेर हामीले मोटामोटी 4-5 वटा क्वेसनहरू जनताको अगाडि गर्दाखेरि उहाँले के भन्नु भनेदेखि हामीसँग पुरै जानकारी अहिले छैन, त्यो पनि मैले केन्द्रसँग हेर्नुपर्छ। हामीले अहिले भनेको हामीले तपाईँको रकम चाहिँ व्यापारिक लगानी गरेको छौँ, हामीले कृषिमा लगानी गरेको छौँ, हामीले व्यापारमा लगानी गरेको छौँ, त्यो हिसाबको हामीले उहाँले भन्नुभएको छ हाम्रो सञ्चालक समितिको सम्पत्तिहरू यता यता छन् भनेर 49वटा सम्पत्तिको लिस्ट चाहिँ हामीलाई दिनुभएको छ। उहाँहरूको व्यक्तिको नाममा रहेको, कम्पनीको नाममा रहेको सम्पत्तिको लिस्ट दिनुभएको छ। तर ती सम्पत्तिहरू ब्याङ्कमा छन् कि उहाँहरूको व्यक्तिको नाममा छन् या चोखो छन् या कता के गर्नुभएको छ त्यो बारेमा हामीलाई केही पनि जानकारी छैन। प्रारम्भिक जानकारी चाहिँ यही हो, अहिले उहाँहरूको आएको धारणा चाहिँ यही हो।
अलिकति म प्रस्ताइदिन्छु ल। यो बाह्र बचत तथा सहकारी चाहिँ एउटा अङ्ग हो, यसको चाहिँ 28वटा कम्पनी छ। ज्वेलरी भिन्दै छ, अब ग्रोसरीको भिन्दै छ। 28वटा कम्पनी मध्ये चाहिँ एउटा कम्पनी बाह्र बचत हो, जसले चाहिँ अहिले जनताको पैसाहरू लगिरहेछ। उहाँहरूले हामीलाई चाहिँ के गर्नुभएको छ भन्दाखेरि हामी अहिले पैसा दिने अवस्थामा छैनौँ भनेर उहाँहरूले क्लियर भन्नुभएको छ। र केही सम्पत्तिहरूको उहाँहरूले लिस्ट दिनुभएको छ। यो लिस्ट म मेयर साहबलाई नै दिन्छु। यो लिस्टमा चाहिँ यो सम्पत्ति बेचबिखन गरेर चाहिँ हामी तिर्नेछौँ भनेर चाहिँ उहाँहरूले दिनुभएको छ। तर यहाँ चाहिँ अधिकांश व्यक्तिको नाममा सम्पत्तिहरू छ, त्यो बाह्र बचतकोमा नाममा सम्पत्ति छैन। यो लिस्ट पनि म मेयर साहबलाई नै हस्तान्तरण गर्न चाहन्छु। यो लिस्ट यहाँनिर लेखेको छ उहाँहरूको सम्पत्तिको नाममा। अब भोलिको दिनमा रोका गर्नुपर्ने, मुद्दामा जानुपर्ने भयो भने यो लिस्टले पनि काम दिन्छ। अरू अरू धन्यवाद।
यता साइडबाट खिच्नु न। मैले तपाईँहरूलाई वचन दिनुपर्दा चाहिँ अब मेरो क्षेत्राधिकारभित्र रहेर होइन, मेरो क्षेत्राधिकारभन्दा बाहिर रहेर होइन, क्षेत्राधिकारभित्र रहेर मैले धरानवासीको सबै खालको दुःख पीर व्यथालाई बुझ्छु भनेर चुनाव जितेर आएको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँहरूलाई मैले अघि पनि भने, मेरो अधिकार क्षेत्रभित्र रहेर मैले गर्नुपर्ने सबै सहयोग गर्नेछु यहाँहरूको लागि। अब यो पहिलो भेट भइरहेछ। हिजो एउटा अभियन्ताको रूपमा थिएँ, आज नगर प्रमुखको रूपमा हामी पहिलो भेट गर्दैछौँ। अब यो बारेमा चाहिँ नि अब यो जुन लिस्ट तपाईँले दिनुभयो, यो लिस्ट तपाईँलाई कसले हात पारिदिएको? यो कसैले लिएको?
बाह्रले नै दिएको
तपाईँहरूले कतिजना पीडित र कति धनराशि चाहिँ फसेको हो भन्ने डाटा के निकाल्नु भएको छ?
त्यो उहाँहरूले हामीले बारम्बार उहाँहरूलाई चाहिँ दिनुभएको छैन हामीलाई।
होइन होइन होइन, जो पीडित हुनुहुन्छ नि तपाईँहरूलाई त थाहा छ होला नि त, होइन?
ममा छ।
सुन्नु न, मेरो एउटा प्रश्न, सबैले सुन्नु है, यो इम्पोर्टेन्ट प्रश्न छ। तपाईँहरू जम्मा कतिजना पीडित हो र को कसको कति चाहिँ नि तपाईँको ऊ भएको त भन्ने कुरा निकाल्नु भएको छ?
भन्नु न
भइरहेछ हो, त्यो पनि निकाल्नुहोस् होइन, त्यो पनि निकाल्नुहोस् होइन, लगभगमा नभन्नुहोस्, त्यो फ्याक्ट कुरा तपाईँहरूलाई मेरो सल्लाह चाहिँ है, त्यो पनि हुनु जरुरी छ।
लगभग भन्नु न त्यो सबै।
अब यहाँ सबै मेरो पनि फस्या छ, मेरो पनि फस्या छ भनेर त्यो तपाईँको चाहिँ नि हिँडिराख्नु भएको छ धेरै जसो चाहिँ। कति फसेको, के छ प्रमाण फसेको कुराको है भन्ने पनि त हुनु पर्यो होला।
हो।
त्यो कुरा पनि पोख्त प्रमाणका साथ तपाईँहरू पनि आउनु पर्यो।
हो भनेको चाहिँ हो, त्यो कुराहरू पनि तपाईँहरूले रेडी
हामी वाडागत चाहिँ हामीले वाडाको सबै सहयोग
बनाइराख्नुहोस् भनेको क्या। पालो पालो बोल्नुहोस् न।
यो बारेमा हजुरको जानकारी मैले गराउनु हजुरलाई।
होइन, यो मैले तपाईँलाई सोधेको मात्रै हो।
हजुर, यसरी चाहिँ हामी काम गर्दैछौँ।
यो डाटा तपाईँसँग छ।
त्यो त्यसरी चाहिँ अब आउने कार्यक्रम भइरहेको
हुन्छ,
ताकि कसैको पैसा नडुबोस्।
हो, हस्, धन्यवाद। के अरे अब लगभग यति नै होला नि हाम्रो तपाईँहरूको तर्फबाट। हजुर, केही अरू केही छ? जे छ यो लिखितमा आइसकेको छ होइन?
सर्वप्रथम त सबैलाई नमस्कार। म चाहिँ बराको एउटा वार्ड नम्बर 17बाट हो। म यो संयोजक, यो हामीले यो बरा सङ्घर्ष समितिको हजुर, म चाहिँ पीडित हुँ, पीडित सङ्घर्ष समितिको सचिव पनि हुँ।
तपाईँ पनि पीडित हुनुहुन्छ बराबर।
मैले धरान नगरपालिकालाई भन्नुपर्दाखेरि अहिले हाल विजय हुनुभएका हाम्रो राईलाई हामीले बधाई दिन चाहन्छु र सम्पूर्ण धरान नगरका पदाधिकारीलाई पनि बधाई दिन चाहन्छु। हामी चाहिँ यो बरा पीडित हामी एक्लै एक्लैले आएर त्यहाँ चाहिँ आएर बात गर्ने चाहिँ धम्काउने धम्की पनि दियौँ, हामी धम्कीपूर्ण भाषा पनि बोल्यौँ। कतिपटक आएर हामीले त्यहाँ कुरा गर्ने भन्दाखेरि हामी एउटा समूहगत तरिकाले जाउँ भन्दाखेरि म त्यहाँ आउँदाखेरि कमल राईको चाहिँ फोन नम्बर भेटेँ। उहाँहरू अलरेडी सङ्घर्षमा हुनुहुँदो रहेछ। त्योभन्दा पनि हामी एउटा चाहिँ समूह नै खडा गरेर जाउँ, सङ्गठन नै खडा गरेर जाउँ र चाहिँ जसले हाम्रो आवाज सुन्नुहोस् भन्ने एउटा चाहिँ उद्देश्यले हामी बरा सबै पीडितहरूले चाहिँ एउटा समितिमा चाहिँ हामीले चाहिँ खडा गऱ्यौँ भनौँ न। र जसको संयोजक हाम्रो खगेन्द्र नेपाली आउनुहुन्छ, हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँहरू अलरेडी चाहिँ संयोजकको भूमिका निभाइरहनु भएको थियो। हाम्रो यहाँ बास्तोला भाइ हुनुहुन्छ, अनि हाम्रो यहाँ सबै हामीले बरा हामीले चाहिँ वार्ड नम्बर धरानका वार्ड नम्बर 20सम्म, 1 देखि 20सम्म र हामीले धरान बाहिरकोलाई पनि हुने गरी हामीले धरान बाहिरको पनि संयोजक गरिराखेका छौँ। जहाँ उहाँ अहिले हाम्रो उता बास्तोला भाइले भन्नुभयो 3जना हुनुहुन्छ होला सायद। सहसंयोजक, हामी सहसचिव र सचिवहरू छँदैछौँ। र हामीले चाहिँ यहाँ आउनुको कारण चाहिँ खास के भने हामीले पहल कदमीको बारेमै हो। हामीले धरान महानगरपालिकाका चाहिँ जिम्मेवार ठाउँबाट पनि हामीलाई पहल कदमीहरू चाहिँ हाम्रो रकम असुलको रकम उठाउनको लागि भनौँ होला, साधारण भाषामा उठाउनको लागि हामी पहल कदमीकै लागि चाहिँ हामी आएका हौँ। यहाँको के कति सहयोग रहन्छ हामी त्यसमा चाहिँ आशावादी छौँ। धन्यवाद।
अब केही अरूको केही छ भने छोटो राख्नुहोस्, नत्र म अन्तिममा सम्बोधन गरेर।
नमस्कार, म चाहिँ धरान बाहिरको संयोजकको हिसाबले काम गर्दैछु।
धरान बाहिरको भन्नाले
हजुर, अब मेरो चाहिँ पहिला धरान 11 मङ्गलबारे नै थियो होइन।
ए अहिले चाहिँ कता हुनुहुन्छ?
अहिले म 7-8 महिना भयो म अहिले उर्लाबारीतिर मेरो बसोबास छ। अस्तिसम्म मेरो सबै कुरो धरानमै, अब आउने जाने, अब चुनावको बेला पनि धरानमै आयो। जो सबै कुरो चाहिँ धरानमै छ अहिले पनि होइन। बसोबास चाहिँ मेरो मङ्गलबारे भएको, उता उर्लाबारी भएको हिसाबले चाहिँ अहिले म बाहिरी रूपले बाहिरको मान्छेको चाहिँ उ गर्दैछु। अनि हामी चाहिँ मलाई जहाँसम्म लाग्छ मैले धेरै नै दुःख गरेको छु, बरामा कुदेर गरेर दुःख पाएको छु। काठमाडौँ पनि पुगेको छु, काठमाडौँबाट पनि मैले केही त्यहाँबाट पनि मैले रकम निकालेँ, निकाल्न चाहिँ। तर जहाँदेखि यो अब हाम्रो 22 गतेको कुरा आउँछ, चैत गते 22 गतेको दिन चाहिँ सेवा सुचारू गर्ने भन्दा भन्दै त्यो दिन चाहिँ छुट्टै किसिमको माहौल भयो। उनीहरूले लास्ट मोमेन्टमा आएर चाहिँ त्यहाँ एउटा डिस्टान्स दियो, हामीले उ गर्न सक्दैनौँ भन्ने हिसाबले गर्यो। त्यहाँबाट हामी केही साथीहरू थियौँ, अब हामी भित्रको भित्रै भयौँ। प्रत्यक्ष रूपमा मैले हजुरको सामने थिएँ भन्नुपर्दा मैले त्यतिखेरसम्म हजुरलाई चिनेको थिइनँ एक हिसाबले भन्नुपर्दा होइन। यो ममा एउटा कमजोरी थियो या मलाई कुनै जानकारी थिएन, त्यो मेरो भयो। अनि हजुरले केही कुरा बोल्नुभएको त्यही दिन मैले थाहा पाएँ, हर्क साम्पाङ राई भनेको चाहिँ एउटा अपिलकर्ता भन्ने त्यो दिनबाट थाहा पाएँ। र अर्को कुरो के भयो भने अब चाहिँ हामीले गर्न सक्दैनौँ, 15 गते हामी त्यही अनुसारले जान्छौँ, अनि 15 गतेको उसमा चाहिँ हामी गर्छौँ भन्ने हिसाबले उहाँहरूले काम गर्नुभयो। र त्यसको 2 दिन लगत्तै उहाँहरूले पत्रकार सम्मेलन पनि गर्नुभयो। यो अप्रिल 8 तारिकको हुनुपर्छ सायद, पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा चाहिँ के भन्नुभयो भने अब हामी वैशाख 15 गतेबाट नियमित रूपमा जति पनि हाम्रो पीडित हुनुहुन्छ बराको सहकारी संस्थामा जोड्नु भएको छ, उहाँहरूको लगानी उहाँको पैसा हामी फिर्ता गर्छौँ भन्ने एउटा उहाँहरूले गर्नुभयो। त्यहाँबाट गर्नुभयो, 15 गतेको टाइम दिनुभयो। अब आयो 15 गतेको कुरा। 15 गते आउँदा चाहिँ 2 दिन अगाडि उहाँहरूले के भन्नुभयो भने एउटा लिस्टमा गर्नुभयो, प्रत्येक दिन 200 जनालाई 10,000को दरले भन्ने यो किसिमको उहाँहरूले ल्याउनु भयो। त्यसमा पनि हामीले साथ दियौँ, सपोर्ट गऱ्यौँ, किनकि केही समय लाग्छ होला होइन, केही न केही हामीले राहत पाउँदैछौँ, बिस्तारै त्यो काम पनि हुन्छ होला भन्ने हिसाबले चाहिँ हामीले साथ दियौँ। 2-3 दिन 4 दिन लगभग 4 दिन जस्तो रेगुलर काम भयो। त्यहाँबाट फेरि हामीहरूलाई नै गल्ती देखाइयो होइन, त्यहाँबाट चाहिँ उहाँहरूले फेरि बन्द गर्नुभयो। अस्ति हाम्रो 11 गते मिटिङमा चाहिँ मानबहादुर सरले के भन्नुभयो भन्दा हामीहरूले रिक्वेस्ट गर्दाखेरि उहाँहरूले चाहिँ हामी सेवा सुचारू गर्न सक्दैनौँ भन्ने हिसाबले उहाँहरू पन्चिनु भयो। अहिलेको सन्दर्भमा के भइरहेको छ भने अब जति पनि पीडित साथीहरू हुनुहुन्छ उहाँहरूले मानबहादुर भयो, गङ्गा कालीकोटे कसैले पनि बराको स्टाफलाई कल गर्नुभयो भने चाहिँ तपाईँको यो वडामा यो मान्छे हुनुहुन्छ, धरान बाहिरको यो मान्छे हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्नुहोस् भन्ने उनीहरू चाहिँ एउटा गैर जिम्मेवारी तरिकाले आफ्नो काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ आफू पन्छिने हिसाबको काम गरिरहनु भएको छ होइन। यही सन्दर्भमा हामीले अब 7 गते एउटा भेला गऱ्यौँ, भाइबरमा बोलेर यसमा बोलेर हामी एकजना दुईजना गर्दा गर्दै हामीहरूको भाइबरमा टिम भयो। त्यही बिचमा मैले कमल सरलाई भेटेँ, पुकार भाइलाई भेटेँ। त्यहाँबाट हामी चाहिँ अब केही गर्नुपर्छ, हामी चुप लागेर हुन्न भन्ने हिसाबले चाहिँ 7 गतेको लागि आह्वान गऱ्यौँ। म व्यक्तिगत मैले कम्तीमा 700देखि 900 जना लगभग 1000 जनाको आसपासमा मैले कल गरेँ। एभ्रिडे मैले 200-300 कल गर्थेँ। त्यहाँबाट हामीले एउटा माहौल बनायौँ 7 गतेको, हामी त्यही अनुसारले अगाडि बढ्यौँ। अनि अब त्यही अनुसारले अगाडि बढ्दै जाँदा कतिपय समस्याहरू आउँछन्, दुःख पोख्नुहुन्छ, त्यो दुःख सुन्दा पनि आफूलाई कस्तो किसिमको फिल हुन्छ कि अब एउटा अहिले हाम्रै हुनुहुन्छ कोही व्यक्ति क्यान्सर पीडित हुनुहुन्छ, उहाँ उपचार गरिरहनु भएको छ, बाबु छोरा, तपाईँले केही गर्न सक्नुभयो भने नि हामीले केही आश हुन्थ्यो कि भन्ने, अब हाम्रो आश भनेको तपाईँहरू हुनुहुन्छ भन्ने पनि हुनुहुन्छ। एउटा व्यक्ति मैले यस्तो पनि भेटेँ कि उहाँ चाहिँ बाहिर बसेर काम गर्दै हुनुहुँदो रहेछ श्रीमान, उहाँ चाहिँ अब बिरामीको कारणले नेपाल आउनुभएछ, बरामा जे जति कमाउनु भएको थियो त्यो बरामा राख्नुभएको रहेछ। उपचार गर्ने क्रममा उहाँले बरामा आएर सबैको पाउ पर्दा खुट्टै धोउँदा पनि उहाँले त्यो पाउनु भएन, उहाँ 2 महिना हुनुभएछ बित्नुभएको। भनेपछि हामी सुरक्षित चाहिँ कहाँ रहेछौँ त? जुन हामीले कमाएको थियौँ, जुन पसिना बगाएको थियौँ, त्यो चाहिँ एउटा विश्वासले बरालाई दिएको थियौँ, आज हामीलाई पर्दाखेरि चाहिँ त्यहाँबाट हामीले पाएनौँ। सायद उनको के आशा थियो होला, मसँग चाहिँ यति पैसा थियो, त्यो पैसा नि मैले निकाल्न पाएको भए मेरो श्रीमान चाहिँ बाँच्नुहुन्थ्यो कि भन्ने अझै पनि उहाँलाई एउटा आश थियो होला। यस्तै पीडा सुन्दा चाहिँ एकदम लाग्छ। त्यही भएर नै हामीले तपाईँ मार्फत चाहिँ तपाईँले आशा छ धरान भन्दा बाहिरको पनि जति पनि बरामा जोडिनु भएको छ यहाँले तपाईँले चाहिँ आफ्नो हिसाबले काम गरिदिनुहुन्छ होला, हामी पीडितलाई चाहिँ एउटा कुनै किसिमको राहत हुने काम गरिदिनुहुन्छ होला भन्ने आशले नै हजुर सामने चाहिँ हामी उपस्थित भएको छौँ। धन्यवाद सर।
होइन, हामी आशले भन्दा पनि नि आशको कुरा होइन क्या, हुने भनेरमा चाहिँ आउनु खोजेको हामीले चाहिँ तपाईँले गरिदिनुहुन्छ भन्ने आशले नभन्नु क्या, त्यो गर्ने फिक्स गर्ने भनेर मात्रै राखेको।
भन्नाले नि अब केही भन्नु हामीले त एउटा हामीले अब अहिले एक हिसाबले भनेको हाम्रो
आश भनेको आश गर्ने होइन नि त, आश भनेको हुनु
एकछिन
अभिभावक जस्तो रूपले
मेरो 90 लाख मेरो 90 लाख रुपियाँ डुबेको छ भनेर कसो म चुप लाएर बसिरहेको छु होइन।
बसेर कुरा गरौँ न, ल बसौँ।
अझै तपाईँले बाहिरको मान्छेको कुरा गर्नु पनि जुन तपाईँले यत्रो यहीँ धरानकै मान्छेको त्यत्रो खाइरहेछ, अर्को उठेको सुन उठिहाल्छ नि। मेरो 90 लाख रुपियाँ डुबेछ यहाँनिर, त्यो छ क्या यहाँ।
धरान बाहिर भित्र भन्ने कुरा होइन नि, हामी भनेको अहिले पीडित भयो।
ल एकछिन भाइ, मैले कुरा मैले छोटो कुरा राखेँ। अब ल नमस्कार, यहाँ मिडिया कर्मी साथीहरू पनि आइपुग्नु भएको छ र लगभग लगभग हामीले मेयर साहबलाई बुझाउनु पर्ने चिठी, हामी पीडितको तर्फबाट बुझाउनु पर्ने चिठी हामीले बुझाइ पनि सकेका छौँ। समग्रमा हाम्रो मेयर साहबले कुरा बुझी पनि सक्नुभएको थियो। यहाँ मेयर हुनुभन्दा अगाडि पनि उहाँले यो कुरामा चाहिँ धेरै चासो चर्सो पनि लिनुभएको थियो जनताको विषयमा। त्यसले गर्दा मैले छोटो कुरा, म पनि एउटा पीडित भएको हिसाबले सबैजना भेट भइयो र यो सङ्घर्ष समितिको उद्देश्य के हो र किन सङ्घर्ष समिति गठन गरिएको छ भन्ने विषयमा चाहिँ म अलिकति जानकारी गराउन यहाँलाई चाहन्छु। ताकि सङ्घर्ष समिति गठन गरियो, सबै धराने जनताले, बाहिरको साथीहरूले चाहिँ खगेन्द्रजीले चाहिँ यसको नेतृत्व गरिदिनुपर्छ भन्ने हिसाबले म अहिले मेरो मरो मरो परेको छैन, म बस्न पाएको छुइनँ त्यहाँ र म धरान बाहिर चाहिँ बाहिर जान लागिरहेको थिएँ, त्यसमा पनि म जाने एक महिनापछि जान्छु, म सक्दिनँ भन्दा पनि जुन धराने पीडित धरानका बराका पीडित साथीहरूले मसँग भरोसा गर्नुभयो र मैले उहाँहरूलाई चाहिँ म पनि एउटा जागिरे होइन, यहाँ कि कर्मचारी भएर यहाँ आएको होइन, या म यहाँ भाडा बस्ने मान्छे होइन, मेरो बाबु बा चाहिँ यहीँ बस्नु र म पनि यहीँ बस्छु र मैले जीवन निमित्त बस्छु, म एउटा सामाजिक अभियन्तामा छु र धराने जनताले भनेको कुरा मैले मान्नुपर्छ भन्ने कुराले म बाध्यता भएर यो नेतृत्व सम्हालिरहेको कुरा यहाँहरूलाई म जानकारी गराउँछु। साथै अब हाम्रो उद्देश्य चाहिँ के हो भने हामीले कसैलाई अल्मल्याउने काम गर्ने उद्देश्यले सङ्घर्ष समिति बनाएका होइनौँ। कुनै साथीहरूलाई हामीले सबैले खुलाम खुलाम भनेको छौँ, तपाईँहरू कानुनी उपचारमा अदालतमा जानुहुन्छ, प्रहरीमा जानुहुन्छ होइन। अब हामीले नै यसो गर्दा गर्दा तपाईँहरू हामीले चाहिँ त हाम्रो पैसा उठाइदिने हो भन्ने खालको पाखुरा सुर्किनुहुन्छ। हामी चाहिँ मुर्गीकै घरमा पैसा बरासँग उठाउँछौँ, किन हामीलाई सङ्घर्ष समिति बनाएर अल्मल्याउँछस् भन्ने खालको कसैले त्यस्तो खालको भ्रम छ, हामीलाई भोलि छेकिस् भन्ने खालको भ्रम छ भने अहिले त्यो भ्रममा तपाईँहरू नपर्दिनु होला, तपाईँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ। तर हामीले चाहिँ यहाँ बराको प्रोपर्टी कति छ र हामी पीडितले भोलि गएर चाहिँ यहाँ 2000देखि तपाईँको 10 करोडसम्म प्रपर्टी होला, उहाँहरूको सम्पत्ति चाहिँ सबै हामीले चाहिँ एउटा कानुनले भेटेसम्म रोका गरेर उहाँहरूको सम्पत्ति चाहिँ बिक्री वितरण गरेर एउटा दामासही रूपले चाहिँ हामीले चाहिँ बाँडफाँड गरिनेछौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेको कुरा मेयर साहबलाई जानकारी गराउँछु र अघि पनि मैले जानकारी गराएँ। र अब रह्यो हामीले के गरेका छौँ भने हामीले सजिलो गर्नको लागि लगभग लगभग मलाई फोन आउँछ, 2-3 हजारको फोन आउँछ, कहिले कहिले स्विच अफ हुन्छ। त्यसले गर्दाखेरि हामीले प्रत्येक वार्डको संयोजक र सहसंयोजक के का लागि बनाएको भने चाहिँ त्यहीँको पीडितहरू जति थियो त्यहाँको संयोजकहरूसँग चाहिँ सम्पर्क गर्नुहुन्छ अनि यहाँ मूल समितिमा आउँछ, मूल समितिबाट चाहिँ हामी अगाडि बढ्छौँ भन्ने हिसाबले हामी बनाएको। यो पनि अब यहाँलाई जानकारी गराएको छ। अर्को कुरा रह्यो, अब हामीले त के छ भने एउटा कथा भन्दा सल्लाह गर्दा गर्दै 10 घर माझी डुबे थिए अरे भने जस्तो नि होला कि जस्तो लागेको छ मेयर साहब। के भनेदेखि अब हाम्रो चाहिँ के छ भने यो बराको जुन सञ्चालक अहिले धरानको त हाम्रो मानबहादुर दियाली हुनुहुन्छ, उहाँ लगायत तपाईँको उपाध्यक्ष विष्णुमाया लामिछाने हुनुहुन्छ भने गङ्गा कालीकोटे हुनुहुन्छ, लगायत उहाँहरू 6-7 जना मान्छेहरू हुनुहुन्छ, सौरभ सरहरू हुनुहुन्छ, उहाँहरू सबै यो सञ्चालक धरानको सञ्चालकहरू चाहिँ र यसका चेयरम्यान अध्यक्ष शिव लामिछाने र यो धरानदेखि विभिन्न युके, सिङ्गापुर, हङकङ, चितवन, पोखरा भनेर जुन एउटा उहाँले स्लोगन दिनुभएको छ, यहाँबाट हाम्रो उठाएर जुन पैसा लगेर त्यहाँ बुझाइएको छ, ती बुझाउने जिम्मेवार व्यक्तिहरू सिओ समेत यी व्यक्तिहरूलाई चाहिँ हाम्रो अन्त पीडितको तर्फबाट हाम्रो अन्त चाहिँ उहाँहरूलाई कानुनी तर्फबाट उहाँहरूलाई बाहिर नजाने गरी, नेपालबाट बाहिर नजाने गरी, नेपाल सरकारले अधिकार नदिने गरी उहाँहरूलाई यो पीडितहरूलाई चाहिँ छानबिन नहुन्जेलसम्मको लागि उहाँहरूलाई चाहिँ बाहिर नजाने कसरी हुन्छ त्यो कुरा पनि मेयर साहबले चाहिँ अगाडि हामी धरानको जनता भएको हिसाबले, स्थानीय हजुर सरकार भएको हिसाबले यो कुरालाई कसरी बढेर जाँदा हुन्छ यो कुराको लागि प्रतिबद्धता पहल गरिदिनुहुन्छ भने हाम्रो मेन उद्देश्य यो हो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अहिले उहाँले भन्नुहुन्छ 18 गते हाम्रो प्रोपर्टी कति छौँ, त्यो प्रोपर्टी दिन्छौँ हामी, अनि त्यसपछि तपाईँहरू गर्नुहोस् भन्छ। अब उहाँहरूको जग्गा छ, तपाईँहरू बिक्री वितरण गर्नुहोस् भन्छ, हामी त त्यता लाग्दैनौँ। स्वयं यदि बराले यो पीडितहरूलाई मार्न चाहेको छैन र जनतालाई मार्न चाहेको छैन र जनताको खुन र पसिना खाइरहन नखाई वृद्ध आमा बाबाहरूले नि त्यहाँ लगेर चाहिँ पैसा राख्नु भएको छ, त्यो पैसाबाट चाहिँ केही ब्याज उठाएर खाउँला भनेर राखेको मान्छेहरूलाई बराले यदि काम गर्दा गर्दा यदि डुबेको हो भने हामी जनतालाई चाहिँ जे जति छ उहाँहरूको प्रपर्टी हामीलाई दिनुपर्छ र उहाँहरू कहीँ चलबलाउन नेपालभन्दा बाहिर जान पाउनुहुन्न र उहाँको सम्पत्ति सम्मानित अदालतले, सम्मानित निकायले रोक्का गरेर अनि त्यसपछि छानबिन सुरु हुनुपर्छ, हामीले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा यहाँलाई मैले विनम्र अनुरोध पनि गरेको छु र आशा भरोसा पनि राखेको छु। धन्यवाद।
सहीले म 100% दाजुको कुरा सही हो। अब यहाँ त भन्दै अब तपाईँको कुरा सुन्नु होला हामीले।
ल अब
अब अलिक यसो गरौँ न त, यो यसो भयो।
बस बस बस।
अब मैले अघि पनि भने हो भन्दा फेरि दुई चारजना अरू पनि आइदिनु भयो मेरो साथीहरू। धरानवासीको सबै खालको दुःखमा साथ दिन्छु भनेरै म आएको हो, होइन? तर कानुन बाहिर गएर, आफ्नो क्षेत्राधिकार बाहिर गएर म तपाईँहरूलाई साथ दिन सक्दिनँ। जिम्मेवार व्यक्तिले हिजो एउटा अभियन्ता हुँदाखेरि होइन, मैले तपाईँहरूलाई असीमित सहयोगहरू गर्न सक्थेँ होला, तर केही सीमाहरू मेरा छन्, ती सीमाहरूभित्र रहेर मैले तपाईँहरूलाई गर्नुपर्ने सहयोग म गर्छु। तपाईँहरूको दुःखमा म पनि दुःखी छु। हिजो तपाईँहरू सँगसँगै तल थिएँ नि होइन, उभिएर बोलेकै पनि हो। त्यतिखेर मैले पनि तपाईँहरूलाई एउटा सल्लाह पनि दिए जस्तो लाग्छ, यो एक्लै एक्लै आएर नकराउनुहोस्, जो पनि आउँछ कराउँछ जान्छ, जो पनि आउँछ कराउँछ रिसाउँछ जान्छ। अब रिसले कुरा बन्ने ठाउँ छैन है, अब रितले कुरा बनाउने ठाउँतिर तपाईँहरू लाग्नुपर्छ भनेर मैले त्यतिखेर पनि भने हो। जे होस् तपाईँहरू व्यवस्थित भएर एउटा टिम बनाएर हिँडिराख्नु भएको छ, यो राम्रो भयो। र मैले एउटा सल्लाह हजुरहरूलाई अघि मैले के पनि दिएँ भने एक्चुअल पीडित कतिजना हुन् र तपाईँको चाहिँ नि त्यहाँबाट वापस लिनुपर्ने कति हो भन्ने बारेमा डाटा पनि सङ्कलन गर्नु होला। भोलि गएर तपाईँहरूलाई लिगल फाइट गर्नलाई सजिलो पनि हुन्छ। अब यो जुन आयो यो सम्पत्ति विवरण भन्ने जुन अहिले भर्खर हाम्रो को सरको उहाँले दिनुभयो, नाम के हजुरको, कसले पो दिनुभयो यहाँ यो के अरे बराको प्रोपर्टी भनेर लिस्ट, हजुरको नाम के हो?
राजेन्द्र प्रसाद श्रेष्ठ,
उहाँलाई देखाइदिनुहोस्, उहाँलाई देखाइदिनुहोस्। उहाँलाई राजन प्रसाद श्रेष्ठ, कहाँ हो हजुरको घर?
राजेन्द्र प्रसाद श्रेष्ठ,
उता देखाइदिनु, उता देखाइदिनु।
धरान 2 हो।
धरान 2। यो तपाईँलाई कसले दियो?
यो त हाम्रो उसले दिनुभएको हो, रोशन रेग्मीले।
रोशन रेग्मी भनेको चाहिँ बरासँग सम्बन्धित व्यक्ति हो
हामीले चाहिँ अहिले चाहिँ
होइन? त्यही त, उसले के अरे यो बनाएर दिएको जुन डाटा, यो अथेन्टिक डाटा हो।
हामीले यसरी चाहिँ उठाउँदैछौँ, हामीले चाहिँ कलेक्सन गर्दैछौँ।
ए होइन, ए ठिक छ। होइन, यो मलाई दिएको थियो नि, यो के अरे यो क्या यो बराह प्रपर्टी डिटेल रेकर्ड भन्ने कसले दियो?
बराबाट
कसले दियो यो मलाई?
बाहिर निस्किनु भएको छ कि यो चाहिँ भित्रबाट उपलब्ध गराइएको हो, बराबर।
जे होस्, यो तपाईँहरूले दिनुभएको छ होइन। अब यो के हो कता हो यसको बारेमा चाहिँ नि अब तपाईँहरूले दिनुभएको यो रेकर्ड अथेन्टिक हो या होइन भन्ने कुरा पनि हेर्नुपर्छ। र मैले यहाँहरूलाई भने अब मैले सहयोग गर्न सक्ने ठाउँसम्म, मिल्ने ठाउँसम्म मैले तपाईँहरूलाई सहयोग गर्छु। मैले तपाईँहरूलाई सहयोग गर्छु। पत्र बुझ्यो बस्यो भन्ने होइन, र तपाईँहरू विशेष गरी तपाईँहरू अगाडि बढ्नुपर्छ है। तपाईँहरूको उसमा चाहिँ नि अब हामीले के ब्याकिङ गर्नुपर्ने हो भन्ने कुरा हामी गर्न सक्छौँ। र यो कसले दिएको मलाई यहाँ अहिले कसले?
आउँदैछ।
ए ठिक छ, त्यो गरौँ र अहिलेलाई यति नै गरौँ होला है। यहाँहरूलाई म के अरे मैले भने तपाईँहरूको दुःखमा, हरेक दुःखमा म साथ छु है। त्यसले गर्दाखेरि यो तपाईँहरूको दुःखमा पनि म साथमा छु, हामी छौँ है त। यो मैले यो राखेँ, यसको लागि हामी अब
र
फर्दर ट्रिटमेन्ट यसको के हुन्छ होइन सरसल्लाह गर्छौँ।
हामीले साथसाथै अहिले बरा खोलेको छ यहाँनिर भानुचोकको, त्यो बरा बन्द हुन्छ, तल के अरे 8 नम्बर पनि बन्द हुन्छ र भेडेटार पनि बन्द हुन्छ। र यदि उहाँहरू हामीले 18 गते उहाँहरूलाई बोलाएको छौँ, सञ्चालक समिति सबैलाई र शिव लामिछानेलाई नै यदि हामीले बोलाएको छौँ, यदि त्यो समयमा आउनु भएन भने हामी चाहिँ अब अहिले पनि उहाँहरूलाई के राहत भइरहेको छ भने हामीले एउटा संरक्षण समिति बनाएर उहाँहरूलाई चाहिँ एउटा चाहिँ चल्ने मौका पाइरहेको छ।
यो रेकर्ड
यदि उहाँले हामीले भनेको कुराहरू चाहिँ हाम्रो सहमतिमा आउनु हामी कानुनी रूपमा अगाडि बढ्नेछौँ र
तपाईँले दिया हो मलाई,
बरा बन्द
बराको चाहिँ बरा चाहिँ अब बन्द हुन्छ, बराको चाहिँ अब बन्द हुन्छ, जस आजदेखि बन्द हुन्छ,
जाउँ आजदेखि चल्नै नदिने।
चल्दैन जनतालाई उ गरेपछि हामी चल्न यो हाम्रो अब चाहिँ बैठक बसेर हामी निर्णय गरेर हामी स्थानीय इलाका
यो चाहिँ तपाईँले दिनुभएको हो,
अब यसकै आधारमा हामी मुद्दामा निर्णय जान्छौँ क्या।
प्रहरी कार्यालयलाई, जिल्ला प्रशासन कार्यालयलाई, धरान उपमहानगरपालिकालाई हामी जानकारी दिएर 18
यो तपाईँलाई कसले दियो?
बाह्रकोले दिएको।
गतेबाट हामी बन्द गर्नेछौँ। यदि उहाँहरू आउनु भएन
यो
18 गते।
18 गते।
उहाँको बाइट लिनु न, उहाँले यो दिनुभयो होइन, उहाँले यो दिनुभएको छ, यो तपाईँलाई कसले दियो?
रोशन सर, यो के हो सर?
यो चाहिँ बाह्रले चाहिँ अहिले हामी पैसा दिनु नसक्ने भनेर चाहिँ हाम्रो प्रपर्टी बेचबिखन गरेर चाहिँ लानु भनेर चाहिँ बेचबिखन गर्ने एउटा हाम्रो सरसल्लाह अनुसार उहाँले चाहिँ पैसा दिनु नसक्ने हालको दिनमा चाहिँ पैसा हामी दिन सक्दैनौँ र प्रपर्टी, मेरो नाम रोशन रेग्मी, मेरो घर धराने र यो बाह्रको हाम्रो यो सुरेन्द्र सरले हामीलाई यो दिनुभएको हो।
तपाईँको नाम भनिदिनु।
यो चाहिँ के हो सर?
यो प्रपर्टीको लिस्ट हो उहाँको।
यो चाहिँ तपाईँसँग कसरी आइपुग्यो?
हामीलाई तपाईँ सुरेन्द्रजीले दिनुभएको हामीलाई।
र यो चाहिँ किन उहाँले किन तपाईँलाई
उहाँ हामीलाई चाहिँ अब अध्ययन गर्नुको लागि अब भोलिको दिनमा चाहिँ मानबहादुर सरसँग यसमा मानबहादुर गङ्गा सरसँगै कुरा भएर चाहिँ हामीलाई चाहिँ यो दिनुभएको हो। अब हामी यसमा चाहिँ
यो लिस्ट अनुसार तपाईँहरू के चाहनुभयो?
यो लिस्ट अनुसार चाहिँ हामी अब भोलिको दिनमा चाहिँ यो लिस्ट अनुसार चाहिँ यो लिस्टमा भएको प्रपर्टीहरू चाहिँ बेचबिखन गरेर जनताले जम्मा गरेको पैसा चाहिँ
हल्का सर।
तिर्दिने, फिर्ता गर्ने
हस्, धन्यवाद।
हस् ल, हस्, धन्यवाद। ल आएन सर, हामी उपमेयर सर, हामीले सबै कुरा सम्पूर्ण राखिसकेका छौँ।
उहाँहरू पीडित हुनुहुन्छ, त्यसले गर्दाखेरि पीडितलाई न्याय दिनु पनि स्थानीय सरकारको कर्तव्य हो।
हजुर,
पीडित भइरहन्छ, व्यथिति भइरहन्छ है, अपराध भइरहन्छ, चुप लागेर बसिरहन्छ भन्ने खालको स्थिति होइन। त्यसले गर्दाखेरि अब नियम कानुनले भनेअनुसारको चाहिँ पीडितलाई चाहिँ न्याय मिल्नुपर्छ। त्यसमा हाम्रो चाहिँ नि अधिकार क्षेत्रभित्र रहेर हामी भूमिका खेल्छौँ।
आज शनिबार सार्वजनिक बिदाको दिन पनि तपाईँले अफिस खोल्नु भएछ।
अब यो चाहिँ के छ भने अब उहाँले मलाई समय माग्नुभयो, हाम्रो
हजुर,
म
के अरे नाम
यता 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 सर।
खगेन्द्र नेपाली म
प्रदीपजीले समय माग्नुभयो, दुई चारजना होला भनेर मैले भनेको, उहाँहरू सबै हुल बाँधेर आइराख्नु भएको छ है। भेटघाटको लागि मैले उहाँलाई बोलाएको हो, तर हुल बाँधेर आइराख्नु भएको छ। जे होस् ठिकै छ, अब आइहाल्नुभयो, धरानकै जनता हो।
ठिक छ, हाम्रो कार्यक्रममा अब लगभग सक्यौँ भने हामी जाँदा पनि हुन्छ है।
अन्तिममा सम्पूर्ण महानुभावहरूलाई अन्तिममा म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यहाँ हाम्रो नवनिर्वाचित धरान नगरपालिकाको मेयर
बाहिरै भनौँ ल है।
ल।
सरहरू हुन्छ, जनताको मुद्दा भइसकेकाले कृपया यसलाई होइन गम्भीर रूपमा हेरिदिनु होला। यही चाहिँ मेरो उयो छ है, यति भन्न म बिदा।
सीता
नगरपालिका है।
सीता माध्यममा।
म मारिदिन्छु, जानु म मारिदिन्छु।